एकैछिन आउनुहोस्, आज म कसको घरमा आएको छु, म ढकढक गर्छु, बोलाउँछु ल। घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त। हामी देउसी खेल्न आएको छौँ है। अशोक भाइ, नानी आउनु त, आउनु, आउनु, यो लुक्ने नानी आउनु त, आउनु त, आउनु न। कसको घर हो यो? मेरो। यहाँ आउनु त ल। अशोक भाइ के छ यता? यता हो नि त हिरो। ल ल नमस्कार भाइ।
ओहो हो हो हो,
भेट चाहिँ अघि भएको हो घरमा, अशोकसँग चाहिँ परिचय बाँकी छ है। नानी आउनु।
अहिले चाहिँ नाटक गरेर
बाबा कहाँ हुनुहुन्छ? घरमा को बुवा आउनु न, नमस्कार। ए यता हुन्छ सानो मान्छे खोइ? नानी आउनु। मुस्कान, मुस्कान खोइ? मुस्कान कमान। अशोक कति भयो यहाँ घर आउनुभएको?
म दसैँदेखि आएको।
दसैँदेखि? आहा मुस्कान त एकचोटि दिन त म छेउबाट आउँछु। मुस्कान के छ खबर?
आकाश
ठिक छ? नमस्कार। ओहो नमस्कार, सन्चै हुनुहुन्छ? अनि दसैँ कस्तो भयो? हो उहाँ त लजाउनुहुन्छ बोल। अङ्कल के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि अशोक दर्जी घर आउनु भएको रहेछ है, कति भयो भाइ आउनुभएको चाहिँ?
अस्ति दसैँमा आएको।
अनि अहिले त तपाईँले त भैँसी पालेर अघि आउँदा दुध दुधै हुनुहुन्थ्यो, बोलाएन हामीले है।
हजुर।
अनि कस्तो छ अहिले घरको बसाइ? नानीहरू के गर्दैछन्, पढ्दैछन्, कस्तो छ?
ठिकै छ भाइ, पढ्दैछ।
पढ्दै हुनुहुन्छ है। अनि छोराले फिल्म खेल्नुभयो, थाहा छ तपाईँलाई?
हजुर
बुवाले पनि खेल्नु आएन।
हो?
थाहा छ।
ला थाहा छैन।
ए तपाईँले पनि खेल्नुभएको छ है? ल अलिक अगाडि आउनु त। अशोक दर्जी, यो घरमाथि अशोक दर्जी निवास भनेर लेखिएको छ र यो घरको अलिकति स्मरण गराउन चाहन्छु। आजभन्दा 7 वर्ष अगाडि अशोकको बुवाहरू, अब उहाँले पनि जीवनमा दुःख गर्दा गर्दै नभएको, अलिअलि जाँडरक्सी त्यो बेलामा खानुहुन्थ्यो। त्यो बेलाका दिनहरू परिवार ठुलो, प्रयास अनेक थियो। अब के भने अब नहुँदा सबै चिज नहुने रहेछ, हुन थाल्दा केही कुरा हुँदै आउने रहेछ होइन त। अब अहिले उहाँले के गर्नुहुन्छ, 10 कट्ठा जमिन यहाँ अरूकै भए पनि कमाउनुहुन्छ, घरमा एउटा भैँसी पाल्नु भएको छ। यी साना छोराछोरीहरूलाई यो अशोकलाई मात्रै जिम्मा लाउनुहुन्न भनेर आफू पनि लाग्नु भएको छ। तपाईँ एकाएक परिवर्तन चाहिँ कसरी हुनुभयो? मलाई यो किन सोध्न मन लाग्यो भने तपाईँ जस्तै अरू पनि सुध्रिँदाखेरि परिवारलाई अझ पहिले रक्सी आउने घरमा अहिले दुध आउँछ, तपाईँहरू दुधै अरूलाई दिनुहुन्छ होला है, कसरी भन्नु त
हजुर त्यो सबै कुरो आफ्नै मनै रहेछ।
है?
त्यो रक्सीको ठाउँमा दुध खाँदा राम्रो हुँदो रहेछ जस्तो लाग्यो मलाई।
हो,
खानेले नि दुध दही नै खाउन् जस्तो लाग्छ मलाई।
तपाईँ धेरै वर्ष त मान्छेले अशोक कस्तो राम्रो गरिराख्दा बुवाले किन यसो गरेको होला भन्नुहुन्थ्यो। आज तपाईँकै छोरालाई अगाडि पनि अशोक तिम्रो बुवा त भगवान् जस्तो हुनुभएको छ, ऊ बेलामा त्यस्तो है।
हजुर
त्यसले गर्दा अशोकलाई अझ अगाडि जाने बाटो अझ कन्फिडेन्स बढेको छ होइन।
हजुर हजुर।
कतिजना छन् अहिले नानीहरू, कति कतिमा पढ्दैछन्? मुस्कान नानी खोइ, अर्को ठुलो नानी यहाँ आउनु त, कता कता छन्? यसो चिनाउनु पऱ्यो नि त, यत्र यत्र भयो भनेर। यो बाबुको नाम के हो?
आकाशी।
आकाश दर्जी। यता पनि हो, नाम के हो?
कान्छी लक्ष्मी।
लक्ष्मी। ओहो, आकाशले एउटा गीत गाइदिनु पर्यो, मन बिनाको लगाउनु त, गाउनु त, नगाउने?
लगाउनु।
एकचोटि गाउनु न, कस्तो राम्रो गाउनुहुन्छ बाबुले त।
म त रुन्छु नि त। ल मन बिनाको लगाउनु त,
ल 3 2 1 गो।
धन तुली धन बिना मन उनीहरू रात किन भन्नु
ल अब लु छिटो,
लगाउनु त, अशोक जस्तै गरेर त लगाउनु त।
छिटो, अब फेरि आकाशैमा
आकाशैमा उडी जाने हे चरी।
ल खोइ बहिनी, खोइ बहिनीहरू लाजले भागे क्या हो? आउनु आउनु, म अहिले त्यहीँ आउँछु फेरि।
बुन आउनु है।
आउनु त, के छ खबर मात्रै भन्न आउनु ल। अशोक भाइ अहिले 9मा पढ्नुहुन्छ, बहिनीहरू पनि पढाइ राम्रो छ। नानी आउनु त, के हो तपाईँको नाम चाहिँ?
शीतला पनि आउँछ।
अलिक आउनु न। अनि कतिमा पढ्नुहुन्छ अहिले?
म छ।
अनि डान्स सिक्दैछ अरे नि त तिहारको लागि हो? नाच्न आउँछ?
सिकाउनु हुँदैछ।
ए
कसले?
दादा।
दादाले?
दादा, अशोक दादाले हो त।
अशोकले नि हो?
गाउँको यस्तो भन्नुभयो, गाउँलेहरूले चाहिँ के भन्नुभयो भने तिमी त एटलिस्ट अब सङ्गीतको बारेमा डान्सको बारेमा तिमीले त सिकिरहेको छौ, त्यसैले बच्चा बच्चीलाई चाहिँ तिमी हेर्देऊ भन्नुभयो। यिनीहरूको डान्सहरू चाहिँ मैले नै सबै 4-5वटा चाहिँ मैले गरिदिइसकेँ, सबै कम्प्लिट भइसक्यो।
ए नाच्नै सिकाइदिएको? आउँछ नाच्न?
मलाई है डेन्जर हो नि म।
अँ
अस्ति तपाईँ छुट्टिएको हो नि समीर दाईको बिहेमा नाच्दाखेरि अभि
हो, कस्तो नाच्नुहुन्छ दादाले?
राम्रो।
राम्रो? सिकाउन चाहिँ कस्तो सिकाउनुहुन्छ?
को चाहिँ दिदी हो, बहिनी हो कि दिदी हो?
दादा।
म दादा।
ए अर्को नानी खोइ कता भाग्यो?
मुस्कान।
मुस्कान त्यहाँ हो?
आऊ नानी मुस्कान,
मुस्कानले त एउटा गीत गाएन भने त म त जाँदै जान्न। मुस्कानले त मेरो पहिले एउटा भिडियोमा चाहिँ आमामा मन बिनाको भन्दै गएको छ नि त। मुस्कान यहाँ आउनु त।
मुस्कान पनि आउनु। ल
मुस्कान अहिले कतिमा पढ्नुहुन्छ?
थ्रीमा।
3मा। मुस्कान त पढाइ राम्रो छ अरे हो?
अलिअलि।
अलिअलि। ए अनि मलाई चिन्नुहुन्छ कि हुन्न?
चिन्छु।
चिन्छु। कहाँ हो मेरो घर थाहा छ? नाम के हो थाहा छ? के हो भन्नु त?
भाग्य न्यौपाने दादा।
भाग्य न्यौपानेको यस्तो कपाल छ त? होइन, म
मुस्कान।
मुस्कान हो। मुस्कान एउटा गीत सुनाउनु पर्यो, मन बिनाको धन ठुलो कि भन्ने गाउनु त।
उठ भाइ उठ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पानी भन्, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ, जिउनु पर्ने ज्यानलाई, गाह्रो पऱ्यो छुट्याउन हो, गाह्रो पऱ्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मुस्कानको के भन्दै हुन्थ्यो अशोक दादाले थाहा छ? मेरो बहिनी मुस्कान धेरै राम्रो पढ्नुहुन्छ भन्नुहुन्थ्यो। मुस्कानले अझ राम्रो पढ्दै जाने हस्। दादा काठमाडौँ जाँदाखेरि दादाको याद कतिको आउँछ?
धेरै।
दादाले धेरै माया गर्नुहुन्छ कि मुस्कानले?
दादाले।
दादाले। अशोक दादाले बच्चामा त कुट्नुहुन्थ्यो नि है? कुट्नुहुन्न थियो? अशोकले नै हो नि त्यो औँला काटेको त होइन? हो नि, हो किन? के कसले हो?
त्यो कर्मको कुरा थियो।
झुकेर त्यो होइन केटाकेटी खेल्दाखेरि, अब त्यो त बालापनमा होइन।
अन्जान अन्जान।
ल राम्रोसँग पढ्ने हस्। ल ढुस्स गरौँ न त नि। ल जोस् आज धेरै पछाडि कहिलेकाहीँ झुकलमा हामी पनि आउँछौँ यहाँ होइन। र एउटा के लाग्छ भने परिवार राम्रो हाँसेर चलेको देख्दाखेरि चाहिँ हामीलाई पनि आनन्द आउँछ। अशोकले त अहिले फिल्म खेल्दै हुनुहुन्छ, भोलिको दिनमा चाहिँ तपाईँका यहाँ धेरैजना छोराछोरी हुनुहुन्छ, अशोक जस्तै अरूको पनि राम्रो भएको सुन्न पाऊँ।
हजुर हजुर
मेन कुरा अशोक त आफैमा पनि अशोक भइसक्नुभयो होइन।
हजुर।
यी बाँकी रहेकाले राम्रो पढाउनु, सबैले गाउनुपर्छ भन्ने छैन, सबैलाई त त्यो क्षमता पनि नहुन सक्छ। यहाँ आकाश हिरोले गाउने अरे तर लजाउँदो रहेछ है।
अनि वाला गाउँदिनँ।
लजाउँदिन अनि लुगाउनु न त नि।
लु गाउन त, लु त।
मन बिनाको धन कि धन बिनाको मन,
अनि नलजाउने मान्छे त जान्छ त, यहाँ उभिएर गाउनु पर्यो, आउनु पर्यो। ल आउनु त।
यो चाहिँ बहिनी कान्छी होइन।
लक्ष्मी होइन,
मन बिनाको
लक्ष्मी।
आउनु र यहाँ।
धन
ल उभिएर, लु यता आउनु, उभिनु त।
ल अशोक दाईसँग बसेर
अशोक दादासँगै उभिने, ल उभिनु त।
मन,
आकाश स्ट्यान्ड अप।
ल लगाइदिनु।
ल स्ट्रेट।
मन बिनाको धन तिलिकी धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, मनको खाँचो धन, मनको खाँचो धन, दुवै परेछु
जिउनु पर्ने ज्यानलाई
जिउनु पर्ने ज्यानलाई
गाह्रो हुन्छ,
गाह्रो हुन्छ
गाह्रो हुन्छ, गाह्रो पर्यो छुट्याउन
गाह्रो गाइदिनु त एकचोटि।
छुट्याउन
हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको
हो पर छुट्याउन तिनमा सुन, मन बिनाको धन तिलिकी मन।
धन बिनाको।
ल एकदम रमाइलो भयो अशोकको। र यहाँहरूले धेरैले अपडेट खोज्नु भएको थियो। नेपाली कथानक चलचित्रहरूका कथा व्यथाहरू हरेकका आफ्ना हुन्छन्। अशोक भाइलाई जुन जिरोदेखि हिरोसम्म देख्नु भएको छ, यही कथा मात्र नभएर धेरैको जीवनसँग मिल्ने कथा टङ्क बुढाथोकी, टिका बुढाथोकी, अशोकलाई एक स्टेप माथिसम्म लानुपर्छ, ऊभित्रको एउटा कथालाई चलचित्रमा रूपान्तरण गर्नुपर्छ भनेर उहाँहरूले एउटा चलचित्र बनाउनु भएको छ, मन बिनाको धन ठुलो। मिलेसम्म स्वदेश प्रदेशमा एक त नेपाली चलचित्रलाई हामी सबैले माया गर्नुपर्छ, दोस्रो अशोकको यो चलचित्रलाई हेरिदिनु होला। मैले अरू अशोकको कुनै गीतहरू आएको भए सायद म भेट्दिनँ थिएँ होला, किनभने अशोक आफै गीतमा चर्चित भइसक्नु भएको छ। तर चलचित्र क्षेत्रमा उहाँको यो पहिलो कदमलाई चाहिँ तपाईँ हामी सबैले जसरी अशोकलाई पहिले सपोर्ट गरेका थियौँ त्यसरी नै उहाँको यो चलचित्रको यात्रालाई हामीले पक्कै पनि सपोर्ट गर्नुपर्छ। हामीले देखेको अशोक, त्यो रोडमा भेटेको अशोक चाहिँ करोडमा पुगोस् र ऊ जस्तै अरू पात्रहरूलाई भोलिका दिनमा उसले अवसर दियोस्, हामी यही चाहन्छौँ। ल, एकदम सफलताको शुभकामना भाइ, चलचित्र चलोस्। चलचित्रले सबैको मर्म बुझ्ने एउटा कथा छ, त्यसले एउटा सकारात्मक म्यासेज समाजलाई दिएको छ। त्यो एउटा भूमिकामा तपाईँ पनि हुनुहुन्छ। हिजोको दिनदेखि आजको दिनसम्मको यो कथा सँगै मानिस जीवनमा पर्ने दुःख सुखलाई चाहिँ त्यहाँ तपाईँले प्रस्तुत गर्नुभएको छ। ल, अल the best. ल, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। हामीले के लाग्थ्यो भने, मलाई कहिलेकाहीँ के लाग्थ्यो भने कोही कोही मान्छे सुध्रिँदैनन् होला भन्ने एउटा लाग्थ्यो क्या। अशोकको बुवालाई मैले भने नि, अशोकको बुवालाई भेट्दा मलाई अहिले आनन्द लाग्छ। कुनै बेलामा भेट्दाखेरि कस्तो दिक्क लाग्थ्यो क्या, मैले सुरु दिनै भेट्दाखेरि बाबु मेरो छोरालाई लिएर जानु भनेर पुरै रक्सी खाएर एकदम बिजोको अवस्थामा, त्यो दिन म सम्झिँदिनँ, तर यो दिनलाई पक्कै पनि सम्झिनुपर्छ। तपाईँको परिवारमा पनि कोही जाँड रक्सी खाएर बिग्रिनु भएको छ भने सप्रिएका मान्छेलाई हेर्नुहोस्, अहिले भैँसी पाल्नुहुन्छ, ऊ बेलामा भए घरमा भट्टी खोल्नुहुन्थ्यो होला, अहिले भैँसी। ल एकदम है नानी मुस्कान राम्रो पढ्ने, ल डाक्टर बन्ने कि के बन्ने, पछि के बन्ने थाहा छैन? ल ठिक छ, दादाभन्दा खतरा सिङ्गर बनिदिनुपर्छ। ल हस्, ल बाई बाई सबैजनालाई। हुन्छ,
ल।
लुकेर आएको मान्छे यहाँ आउनु।
ल आउनु।
किन लुकेको नानी? लुकेको होइन?
कति बुलबुला, हेर्नु न बुलबुला बल्यो त बुलबुला।
ए के अरे? ए ल, good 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 good.
ए यो लाइट बलेको भन्दैछौ।
कस्तो बिग्रेको झिलिमिली रहेछ क्या।